दिन अब भने चाहिँ भुन्टी र भुपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ, किनकि भुपेन्द्रको त्यस्ता अचाहिँदो व्यवहारले गर्दाखेरि भुन्टी पनि वाक्क भएर अहिले आएर ऊ डिभोर्स दिने भनेर हिँडेका छन्। किनकि भुपेन्द्रले भुन्टीलाई यतिसम्म दुःख दिएको थियो कि सायद हामीले कल्पना पनि गर्न सकिँदैन होला। र आज आएर भुपेन्द्रलाई पनि महसुस भएको छ कि मैले धेरै गल्तीहरू गरेको रहेछु, म भुन्टी सामुने माफ मागेर भए पनि म भुन्टीलाई अलगबाट हुनुबाट जोगाउँछु भन्दै भुपेन्द्र भुन्टीको सामुने माफ माग्न सुद्धा तयार भएका छन्। तर भुन्टीले पनि भुपेन्द्रलाई डिभोर्स दिएर बस्न चाहेको छैनन्, किनकि भुपेन्द्रलाई भुन्टीले भने एकदम धेरै माया गरेका हुन्छन्। तर सुकुमाया र टोकलेले भुन्टीलाई धेरै सम्झाएपछि र भुन्टीले पनि आफूलाई दिएका ती अपराधहरू, ती दर्दनाक दुःखहरू सम्झिँदा भुन्टीलाई पनि अहिले चाहिँ डिभोर्स दिएर बस्नु नै उचित ठानिसकेका छन्। तर भने भुपेन्द्र भन्ने चाहिँ सुध्रिनेवालामा पक्कै पनि छैनन्, किनकि भुपेन्द्रले कहिले पनि भुन्टीलाई त्यो नजरले हेरेको छैन कि ऊ मेरो श्रीमती हो भनेर कहिले पनि हेरेको छैनन्। किनकि जब उनलाई आवश्यक पर्छ तब मात्रै भुन्टीलाई प्रयोग गरेका छन्। किनकि भुन्टीले हरेक दुःख सुखमा भुपेन्द्रको अघि पछि भएर हिँडिन्, तर भुन्टीलाई जब दुःख पर्छ भुपेन्द्र भने कहिले पनि उसको साथ रहँदैनन्। र अहिले पनि भुपेन्द्र भुन्टीको अगाडि माफी मागेर घुँडा टेकेर भुन्टीलाई डिभोर्स हुन नदिने भनिरहेका छन्। तर भुपेन्द्र के अहिले पनि उसको मनमा यति धेरै इगो छ कि उसले सायद भुन्टीलाई माफ मागेर अहिले डिभोर्स नगरिकन पछि भुन्टीलाई बिस्तारै बिस्तारै यातना नै दिनु भनेर सोचिरहेका छन्। तर पनि भुन्टीले चाहिँ हरेक यातनाहरू सहेर पनि मैले जति गर्दा पनि नहुने रहेछ, म यसलाई डिभोर्सै दिन्छु भनेर भुन्टीले भने अहिले चाहिँ सुकुमाया र टोकलेको कुरा मानिसकेका छन् र भुन्टीले पनि डिभोर्स दिने पक्का भएका छन्। दर्शकवृन्द, भुन्टीले भने त्यो घरको लागि नै केही कुरा सोचेर डिभोर्स दिन खोजेका छन्, किनकि भुन्टीले त चाहेको छैन कि भुपेन्द्रको एउटा सिंहको सम्पत्ति पनि लान्न भनेर। तर भुपेन्द्रको भने दिनदिनै हालत बिग्रिँदै गइरहेको छ। श्रेयाले भने ती सारा सम्पत्ति भुपेन्द्रकोबाट गुम्ल्याएर लानु भनिरहेको छ र भुपेन्द्रलाई रोडमा ल्याएर छोडिदिन। अनि यता चेरीले पनि आफ्नो स्वार्थको लागि भुपेन्द्रलाई विवाह गरौँ भनेर दबाब दिइरहेका छन्, किनकि भुपेन्द्र अरूको हुन्छ कि भनेर चेरीलाई पनि एकदम डर भइरहेको छ। कतै चेरीले पनि नाटक गरिरहेको छैनन्, किनकि त्यो हालतमा पनि चेरीकै कारणले पुगेका हुन्छन्। र यता भुन्टी भने भुपेन्द्रलाई डिभोर्स दिने भनेर अब चाहिँ पक्का भएर बेला बेला भुन्टी भएर सुकुमाया भुपेन्द्रको घर गइरहेका छन् र यी सबुतहरू अदालतमा इकट्ठा पार्नुपर्ने भएको कारणले गर्दाखेरि सुकुमाया चाहिँ भुन्टी बनेर त्यो घरमा बेला बेला जाँदै आउँदै गरेछन् र सबुतहरू पनि भेला भएका छन्। पक्कै पनि सुकुमायाले भुन्टीको साथ दिन्छ र भुन्टीले पनि आफ्नो सुकुमायाले मितिनीले सोचेका ती कुराहरूलाई पक्कै पनि गलत हुनु र त्यसै व्यर्थै जान दिँदैनन् होला। र भुन्टी पनि भुपेन्द्रलाई डिभोर्स दिनु भनेर ऊ अहिले तयार भएका छन्, किनकि भुपेन्द्रलाई भोलि गएर दुःख नहोस् र भुन्टीसँग डिभोर्स भएपछि भुपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा भएपछि ती सम्पत्तिबाट कसैले पनि हटाउन सक्दैन भनेर भुन्टी र सुकुमाया सबैजना मिलेर यी नाटकहरू रचेका छन्। तर पनि भुपेन्द्रले भनेर भुपेन्द्रको परिवारले चाहिँ भुन्टीलाई गरिब गवार र धन सम्पत्ति देखेपछि यसलाई लोभ लागेछ भन्दै माग्नेको छोरी भनेर नाना थरी गालीहरू दिइरहेका छन्। तर उनीहरूलाई के थाहा भुन्टीले ती सबै उनीहरूकै लागि गरेका हुन् भनेर ती स्वार्थी मानिसहरूलाई त थाहै छैन। र यता दाजु भुपेन्द्रको दाजु भने भुन्टीलाई एकदम माया गरेका छन् र उसलाई कहिले पनि गलत हुनु दिँदैन, किनकि भुन्टी पनि कसैको छोरी र कसैको दिदीबहिनी हुन् भनेर भुपेन्द्रको दाजुले महसुस गरिरहेका छन्। र यता ससुराले पनि भुन्टीले किन यसो गरिन् होला त भनेर भुन्टीलाई एकपल्ट आफै सोध्ने भनेर सोचिरहेका छन्। सायद अब भने भीम र भीमको आमा भने बाटोमै पक्कै पनि भूमिकाको त्यो हालतमा देख्नेछन् कि जुन उनीहरूले भुन्टीमाथि गरेका थिए। आज आएर आफ्नै छोरीको हालत त्यस्तो हुँदा भुन्टीको सासू बालकुमारीको के हालत होला त? दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। हजुरहरूलाई मेरो रिभ्यू भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव कमेन्ट बक्समा छोडिदिनु होला भन्दै म गङ्गा परदेशी बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।